ल फोटो थापा, फोटो ल फोटो। अनिसा फोटो ल। खोइ त पोज दिएको। आइपुग्नु लाग्यो ल्वाङ घलेल है। यहाँबाट त दामी सनसाइनमा दामी भ्यू देखिँदो रहेछ है। सो त्यहाँनिर पक्कै पनि त्यहीँनिर रहेको छ ल्वाङ घलेल है। ल ओके सी। सो बाबु चाहिँ भरेको लागि तयारी गरिसकेको छ मादल बुझेर है। देउताको लागि है बुवा हुन्छ। सो हेलो एन्ड नमस्ते, होप सबैजना आराम अनि सन्चै हुनुहुन्छ होला। फेरि पनि मेरो यो YouTube channel A to Z Nabin भ्लग्सबाट अर्को भिडियो ल्याएको छु। अनि यो चाहिँ एकदम स्पेसल हुनेछ अनि मेमोरेबल पनि होइन। अनि क्लास लेभलमा हामी 41-42 जना थियौँ, तर आज हामीसँग एराउन्ड हामी 19 जना रहेका छौँ। र हाम्रो आजको डेस्टिनेसन रहेको छ ल्वाङ घलेल है, माछापुच्छ्रे गाउँपालिका अन्तर्गत ल्वाङ घलेलमा हामी रहनेछौँ। सो सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाउँछु। सो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो उहाँहरू चाहिँ हाम्रो पहिलाको साथीहरू, स्कुल लेभलको साथीहरू है सबैजना। अनि हामी चाहिँ यता उसतिर जानको लागि रेडी आज ल्वाङ घलेल। यो राजेश बङ्गिनी, हेलो हेलो Nabina, my name plus A Bhumijang Adhikari. गाइजहरू यता छ ल। हाम्रो स्कुल क्लास लेभलको लास्ट बेन्चरको गाइजहरू यिनीहरू दुईजना लास्ट एन्ड his आलम अली। आलम अली गाइज है, स्कुल लेभलमा क्लासरुममा हुँदाखेरि ट्युसनमा बिहानको मर्निङको ट्युसनमा मासु ल्याउँथ्यो। मासु ल्याएको दिनमा चाहिँ एक्लै बसेर खान्थ्यो। त्यो क्यान्टिन पछाडि गएर मासु ल्याएको दिनमा चाहिँ पछि गएर खान्थ्यो गाइज।
अकेले अकेले मजे नहीं लेने दूंगा, मुझे भी चाहिए।
यहाँ फोटो सेसन चलिरहेको छ, क्यामराम्यान भूमिजङ अधिकारी। सो यहाँ पनि फेरि फोटो सेसन, प्रतीक थापा, पूजन बहादुर। सो साथीहरू यहाँ फोटो सेसनमा अहिले व्यस्त छ है। सो हामी एराउन्ड कति 8 वर्ष पछाडि हामी भेट भएका छौँ सबै साथीहरू है। पक्कै पनि रमाइलो हुनेछ आजको रात, आजको क्षण है। सो यहाँ टिकटक पनि चलिरहेको छ, आमामा टिकटकरहरू है। अफरोडको अनुभव टोलीहरूले मजै भयो जस्तो छ। सही हो, सही हो।
गाडी आएको माथि ओइ।
टोलीहरू अफरोड राइडरहरू। हो श्याम, एउटाले भिडियो बनायो हुन्थ्यो यार।
सो हामी आइपुग्नु लाग्यो ल्वाङ घलेल है। यहाँबाट चाहिँ दामी सनसाइनमा दामी भ्यू देखिँदो रहेछ है। सो त्यहाँनिर पक्कै पनि त्यहीँनिर रहेको छ ल्वाङ घलेल है। ल okay, see you there soon. So here is Barai आधारभूत विद्यालय है। वाह, यहाँनिर चाहिँ गुम्बा रहेछ, गुम्बा।
A few moments later.
So guys finally arrive है ल्वाङ घलेल। सो टिमहरू यहाँ छ अनि बाटो चाहिँ अलिकति अफरोडै रहेछ है। अफरोड त्यो माथि चिल्लो चिल्लो अनि तल देखिरहेको छ भेडाबारी। हामी त्यहाँ भेडाबारीबाट ट्याक्क यता उकालो लागेको लेफ्टतिर, अनि राइटबाट चाहिँ उता मार्दी हिमाल। आज चाहिँ हिमाल अलिकति खुलेको छैन, बादल लागिरहेको छ। ए यो लाउरेले यो गुल्टाइदिएछ, केही पनि भएको छैन। तर यहाँ अलिकति यो लुकिङ ग्लास मात्र बाङ्गे छ यो ला।
नाम जस्तै गराइदियो कि लुकिङ ग्लास पनि बाङ्गो।
सो गाइस यही नै हो है ल्वाङ घलेल। माथि गएर सबै भ्यूहरू देखाउँछु। 5 नम्बर है होमस्टे नम्बर 5 है। हामी जाँदैछौँ। या दामी छ है। अब यो घरहरू चाहिँ अब पुरानो स्टाइलमा होइन, अब यो प्रायः ठाउँमा त अब लोप भइसक्यो। अब यहाँ चाहिँ हुन्छ नि, यहाँ पनि अझै जोगाना गरिरहेको छ है। सो कोदो फुलेको गाई छ गाइस, अब पाक्न मात्र बाँकी। एक्सक्युज मी आबा, सो कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ।
ए दामी
दामी।
ठाउँले फरक पर्दैन तर
Shyam, so how are you feeling?
एकदम
बबाल बबाल।
धेरै पछि भेटेको है साथीहरू है।
राइट त्यहीँ त्यहीँ होमस्टे नम्बर 5। सो बाबु चाहिँ भरेको लागि तयारी गरिसकेको छ मादल भिरेर है। नमस्कार आमा, नमस्कार। सो फाइनली हेर है, हाम्रो चाहिँ ल्वाङ घलेलको होमस्टे नम्बर 5 है। सो फाइनली हेर भोटे। यहाँ माया गरेर खाजा तयार गर्दै हुनुहुन्छ है यहाँ। सो टोलीहरू चाहिँ खाजा खाइरहेको छ है। अनि यहाँ चाहिँ स्पेसल भनेको यो मकै थिचेर अनि फ्राई गरेर खाजाको रूपमा दिँदो रहेछ है। सो यो मकै थिचेर अनि यसलाई फ्राई गरेको। सो हामी यहाँ आमाको घर नै रहेछ। आमाले हामीले सम्पूर्ण खाजासाजा दिनुभयो। अनि यो अब भरेको लागि पनि अब यहाँ बेडहरू रुमहरू देखाउनु भएको छ। अनि रुमहरू एकदम राम्रो सफा रहेछ है। सो गाइज यो ल्वाङ घलेलमा सबैजना आउनु होला। आउँदाखेरि चाहिँ होमस्टे नम्बर 5 आमालाई भेट्नु होला है त।
मेरो सासूको फोनमा आएको छ क्या तल।
ए अँ, उहाँले उहाँ कल गरेको थिएँ। अनि हाम्रो अर्को तीर्थ गुरुङ सचिवजीले फोन उठाउनु भएको थियो। ए
तीर्थको 16 जना 15 जना छ।
ए भनेपछि खुल्ला भइसकेको छ आमा सबै है। ए गाइज भर्खर खाजासाजा खाएर है यहाँ टोलीहरू फ्रेस भएर फोटो सेसन चलिरहेको छ आमा है। खाजा खाइयो, टन्न भयो है। अनि फ्रेस भएर टोलीहरू यता फोटो सेसनमा व्यस्त छ। खोइ पोज दिएको कडा कडा। हेलो। सो अनि अब हामी एकछिनमा अलिकति अझै खाजासाजाहरू थपेर होइन माथि चिया बगान साथै गाउँतिर डुल्न जान्छौँ। सो सबै भिडियो राख्छौँ है त। यो चाहिँ छ्याङै छ्याङ ल टोलीहरूले छ्याङ हान्न सुरु गरेपछि अब सुरु भयो कि रमाइलोको माहौल। हामी चाहिँ ल्वाङ घलेलको यो हामीले कोसेली है।
हल्का खाजासाजा खाएर फ्रेस फ्रेस भएर हामी यो लोकल है, यो लोकल एरियामा चाहिँ हामी घुम्नको लागि हिँडिरहेका छौँ है। हाम्रो ग्रुपहरू चाहिँ ल्वाङ घलेलको लागि ल्वाङ घलेलको वरिपरि यहाँ घुमिरहेका छौँ। ओम माने पेमे ओम। हेलो नानी। सो ल्वाङ गाउँ है, ल्वाङ गाउँ पारी आज कोर्चुङ र मार्दीतिरको अलिकति भ्यूहरू चाहिँ। ओहो, घाँस काटेर आउनु भएको रहेछ। So Himalayan eco village Gurung kitchen Luang Ghalel. यो कुकुर पनि हामीसँग है आज। आइज, गुड। खोइ जुका छ, खोइ खोइ म हटाइदिन्छु। ए जुका जुका जुका। ल ल ल्वाङ घलेको यो चिउस पनि है। केही हुँदैन, केही हुँदैन। ल्वाङ घलेल देखिरहेको छौँ हामी यहाँबाट, ल्वाङ घलेलको भ्यू। चिया बगान खोइ मासतिर कता छ अरे है, तर सायद भोलि हामी मर्निङमा गइन्छ होला। सो अहिले चाहिँ हामी यो नजिकै घुमेका छौँ। सो यहाँबाट तल भेडाबारी पनि राम्रो देखिरहेको छ। Susmita Lamsal roll number 345, roll number 1 Sampurna Shrestha, Dina Thapa, मैले बिर्सेँ, ऊ सेकेन्ड बोय। ए कस्तो मिलेको ल। तर हाम्रो हुन्छ नि क्लास लेभलमा यो दुईजना जोडी चाहिँ हुन्छ नि सबैको फेभरेट थियो कि है, सबैले जिस्काउँथे पनि, स्टिल अझै पनि हुन्छ नि, स्टिल फर एभर ग्रिन के है। सही हो। चाहिँ ल्वाङ घलेलको यो भ्यू पोइन्ट जस्तो रहेछ है। सो केटाहरू यहाँ चाहिँ फोटो सेसनको लागि। ए खोइ त पोज दिएको फोटो खिचायो कि यहाँबाट। सो क्यामेराम्यान ओभर here Laure. So यता आमा टोलीहरू। बाजे बाजे नमस्कार, कहाँ पुगेर आउनुभयो? ए बाजे तमुरे वा, तमुरे वा के? ए खै तमुरे बाजे, खै तमुरे बाजे? ए ए ए नि पङ्गी लामा रे बाजु, पङ्गी लामा स्याङ्जेले खौरे बाजु। ए ल बाजु है, स्याङ्जे रे बाजु, स्याङ्जा त्यहाँ छु ल्वाङ घलेल होमस्टे नम्बर 5 टिसु नि। 5 बाजु, होमस्टे 5 टिसु। यी स्कुलै भए आगो धोको तसी खौरे बाजु है बाजु। ल यही। हेलो नानी, हेलो आमा, सन्चै हुनुहुन्छ?
A few inches later.
चाहिँ रमाइलो सुरु भइसकेको छ है, बार्बिक्यू नाइट है। ल्वाङ घलेलको होमस्टे नम्बर 5 है गाइस। सो साथीहरू, सो गाइस this is हुक्का है। ए रमाइलो हुन्छ नि त आजको रात हाम्रो यो।
सो गाइज, हामी चाहिँ अब साँझको खानाको लागि तयारी गर्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो आफ्नै आमा, उहाँ पनि पङ्गिलामै पर्नुभएछ, अनि म चाहिँ पङ्गिलामै है। सो म चाहिँ आफ्नै घरमा जसरी यो भान्सामा आमाहरूलाई सघाउँदैछु साँझको खानाको लागि। अनि हाम्रो टोलीहरू चाहिँ बाहिर खाना अब खानाको लागि रेडी हुँदैछ, प्लस डान्स गरिरहेको छ। अनि यहाँ सर्भिसिङमा हाम्रो आलम अली भइहाल्यो है, अनि हाम्रो सुस्मिता, राजेश, अनि आमाहरू, अनि उहाँ आमा चाहिँ पङ्गिलामै मेरो आफ्नै आमा पर्नुभएछ। सो अनि आमाले अझै चिकन है आजको। अनि यो ल्वाङ घलेलको आइटमहरू चाहिँ विशेष गरी खाना भइहाल्यो होइन। त्यसपछि आमा यो के को अचार? आलु
आलु र टुसा बाबु।
आलु टुसा है स्पेसल, यहाँको स्पेसल। अनि यहाँ गुन्द्रुक र अनि भट्टको अचार, त्यसपछि टमाटरको अचार भइहाल्यो, अनि दालहरू प्लस अनि यो चिकन है आजको आइटम, साँझको आइटम है। सो हामी एकदम रमाइलो गरिरहेका छौँ।
हाम्रो नवीन सरथीमा आएको छु म फेरि।
सो अनि यहाँ आमाहरूले यति मिठो गरेर हामीलाई खाना बनाइदिनु भएको छ। अनि सम्पूर्ण आमाहरूलाई हामी धन्यवाद, विशेष गरी अनि होमस्टे ल्वाङ।
सम्झना बाँकी छ हाम्रा पलको, सँगै नहोला हामी तर साथ सधैँभरिको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
So hello and good morning guys from Luang Ghalel Machhapuchhre VDC.
Morning guys.
मेरो ब्याकग्राउन्डमा रहेको छ भूमिजङ अधिकारी। अनि हाम्रो हिजोको साँझको अनि यो गेट टुगेदर चाहिँ एकदम स्पेसल भयो है। अनि आज चाहिँ बिहान भइसकेको छ। अनि अहिले बिहानको एराउन्ड कति 6:30 भइसकेको छ है। अनि त्यही हो, हिजो साँझ एकदम रमाइलो भयो, हामी त लेट नाइट पनि बसियो है। सो त्यही हो, मेरो ब्याकग्राउन्डमा अनि सायद यहाँबाट हिमाल माछापुच्छ्रे देखिरहेको छ है,
हिमाल अलि देखिएन के, अलि देखेछ तर अलि उस होला कि त्यो उसके त्यो मर्निङ सनसाइनमा होला कि लाइट चाहिँ अलि परेको छैन कि,
अलिकति देखेको छैन है guys, you can see over here है, यहाँ अलिअलि देखिरहेको छ।
अलि फ्यु 30 मिनट्स लेटर
सो यही हो, ल्वाङ घलेल एकदम रमाइलो रहेछ। अनि विशेष गरी अनि यहाँको चाहिँ अब हस्पिटालिटी हुन्छ नि, अब आमाहरूले हामीले जुन चाहिँ अब एकदम साँझको बेलामा नै एकदम एकदम राम्रो छ है।
20 मिनट पछि चाहिँ हस्पिटालिटी चाहिँ खतरा थियो।
अनि यहाँको खानाहरू चाहिँ एकदम स्पेसल। अनि यहाँको खाजामा स्पेसल चाहिँ हामीलाई त्यो मकै थिचेको प्लस त्यसमा अनि भुटेको होइन, एकदम स्पेसल रहेको छ। हामी चाहिँ सो गाइस तपाईँहरू पनि अब यदि आउँदै हुनुहुन्छ भने ल्वाङ घलेलको होमस्टे नम्बर 5मा रिकमेन्ड गर्नुहोला। एकदम यहाँको आमाहरू अब गुरुङ त अब प्रायः जसो यहाँ एराउन्ड कति 170 घरधुरी रहेको रहेछ गुरुङ गाउँ। अनि विशेष गरी यो चाहिँ गुरुङहरूको पनि पङ्गिलामा, सो म पनि पङ्गिलामा परेँ है, उहाँहरू पनि पङ्गिलामा पर्नुभएछ। सो आफ्नै घर जस्तो लाग्यो। सो रमाइलो भयो। अब हामी एकछिन पछाडि हामी साथीहरू सबै उठिसकेपछि हामी माथि ल्वाङ घलेलको चिया बगानमा हामी माथि मर्निङ वाक जस्तो घुम्नको लागि जानेछौँ। सो हामी सम्पूर्ण भिडियो तपाईँहरूलाई माझ देखाउँछौँ। So till then keep watching है गाइस।
माथि देउतालाई गर्छु।
अनि बुवा सुन्नु न, यो बजाउनु भएको छ नि अहिले, यसले के को सङ्केत गर्छ यो पनि अलिकति भनिदिनुहोस् न।
यसलाई जो होस् सबैलाई मान्ने, हिजो पुर्खा पुर्खाको बजाइराखेको।
हजुर हजुर।
अब यो बजाउन भने दसैँ आयो कि आएन थाहा छैन।
ए भनेपछि यो बजाइसकेपछि अब दसैँ सुरु भयो है।
दसैँ पऱ्यो पस्यो भनेपछि कोही त अब कोही ठाउँ त थाहा छैन दसैँ कहिले हो, कहिलेदेखि नौदुर्गा लाग्यो, औँसी कहिले हो भन्ने थाहा हुन्छ।
ए हजुर, ए हजुर, एकदमै बुवा हजुर।
हजुर,
ए हुन्छ बुवा, त्यही त अब अरू ठाउँ ठाउँमा त अब बन्दुक बजाएर त्यो पूजाको बेलामा मात्र गरिने गर्थ्यो त्यो, तर यहाँ त अब बुवाले यो बाजै बजाएर यो दसैँ आयो रे है भनेर अब सम्पूर्ण गाउँलेहरूलाई यहाँ बिहानको पह ल्वाङ घलेलमा बुवाले सङ्केत गर्नुभएको छ है।
हामीले नुहाउनुको त्यो दमा हामीले यहाँ माथि पहिले अहिले मैले सानो
हुन्छ बुवा,
यो त देउतालाई गर्छु कि फेरि
देउताको लागि है बुवा। हुन्छ।
यहाँ गुफा यहाँ छ शिवजी, यो मैले बजाएको त्यहाँ हो शिवजीको मन्दिर छ नि,
ए शिवजीको गुफा बुवा।
कति ठुलो छ बुवा?
ठुलो भयो नि, त्यही पारेर यहाँ माथि छ।
ए हिउँ हुन्छ बुवा। हामी
यो जोगीहरू जति मरे, कोही बसेनन्। व्यक्तिको हो कि
पुरानो बसेनन्, अब नयाँ भएनन्।
भएनन्। हाम्रो गाम त कहाँ पर्यो?
हामी स्याङ्जाबाट बुवा सबैजना।
स्याङ्जा कुन ठाउँ? म त चार पटक गएँ।
ए हाम्रो चाहिँ भिरकोट नगरपालिका, भिरकोट नगरपालिका बैरहरी बुवा।
बैरगाडी हो। हजुर,
हाम्रो भिरकोटे राजा।
A few inches later.
बिहानको खाजासाजा यहाँको स्पेसल भनेको बोडी है, बोडी अनि तरकारी अन्डा है, अनि चिया, लोकल दुधको चिया खाएर हामी चाहिँ यहाँ बसिरहेका छौँ। अनि यहाँ चाहिँ अलिकति हिमाल त्यति राम्रोसँग खुलेको छैन, माछापुच्छ्रे है। सो यहाँबाट चाहिँ राम्रो माछापुच्छ्रे आउँछ तर खुलेको छैन। सो गाइजहरू हामी कोही अब अलमोस्ट धेरैजना अब उठिसकेका छौँ, साथीहरू कोही उठ्न बाँकी छ। अनि अबको हाम्रो प्लानिङ भनेको अब हामी माथि हाम्रो यो टी गार्डन चिया बगानतिर हामी जान्छौँ है। त्यसपछि अनि हामी फर्केर फेरि खानासाना खाएर हामी ब्याक टु पोखरा हुन्छौँ है गाइज। साँझको अब रमाइलो गेट टुगेदर एकदम रमाइलो पनि भयो। अनि आज हामी अब बिहान उठेर खाजासाजा खाइयो। अनि आज अनि अहिले चाहिँ हामी यता यो यहाँको लोकल एरिया हामीहरू घुमेर हामी माथि चिया बगान छ अरे भन्दै हुनुहुन्छ, माथि चिया बगानमा जान्छौँ अनि त्यहाँबाट देखिएको भ्यूहरू तपाईँहरूलाई देखाउँछौँ है त। चिया बगानतिर जाँदैछौँ। अनि अलिकति बाटो चाहिँ उकालो उकालो रहेछ। सो हाम्रो टिमहरू रहेका छौँ यहाँ हामी। सो यहाँबाट देखिएको ल्वाङ घलेलको यो भ्यूहरू है त। अनि माथि आज अलिकति माछापुच्छ्रे ढाकिएको छ अनि यता कोर्चुङ भइहाल्यो। सो यही हो ल्वाङ घलेल, एकदम राम्रो छ होइन, टिपिकल अब पुरानो शैलीमा बस्तीहरू रहेको छ। सो सबैजना घुम्नको लागि आउनु होला, एकदम रमाइलो छ है। सो तल देखिरहनु भएको छ भेडाबारी है। सो ओके, हामी चाहिँ माथि चिया बगानतिर लागिरहेका छौँ। सो बाटो चाहिँ अब ढुङ्गाको रहेछ भनौँ न। अब यो चाहिँ अब ट्रेकिङको लागि एकदम ट्रेकिङको रुट जसरी रहेको छ, तर अलिकति ठाडो उकालो। अनि सो त्यही हो, हामी अब सबैजना जान पाएनौँ साथीहरू, धेरै जस्तो तलै बस्यो, हामी 4-5 जना मात्र माथि लाग्यौँ है। ठिकै छ, माथि गएर भ्यूहरू के कसो हुन्छ हामी देखाउँछौँ है त। सो हाम्रो आलम अली, अनि आलम कस्तो भयो?
नमस्ते, सलाम अलैकुम। एकदमै रमणीय पल साथीहरूसँग बिताउन पाउँदा खुसी हर्षित महसुस भइरहेको छ।
सो हिजोको अनि साँझको पार्टी कस्तो भयो त?
पार्टी ठिकै भयो, राम्रै भयो। साथीहरू खुसी थिए, त्यसैमा म नि अत्यन्तै खुसी छु।
कति बेला सुत्यो हिजो आलम?
लगभग सुतेन भने नि भयो।
ठिकै छ साथीहरू, प्रायः जस्तो हिजो कोही पनि सुतेन है, त्यही कारणले गर्दा अलिकति अनिदोको कारणले गर्दाखेरि साथीहरू माथि चिया बगानतिर घुम्नको लागि आउनु भएन। सो हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ अलिकति उकालै छ है, बाटो राम्रो छ तर अलिकति उकालो। सो गाइज, अनि हामी फाइनल्ली यो ल्वाङ घलेलको माथि चिया बगानमा आइसकेका छौँ। यही हो चिया बगान। अझै उता गएर पनि यहाँको भ्यूहरू देखाउँछौँ है। अनि यहाँ धेरैजना आउनु हुँदो रहेछ घुम्नको लागि, यता दिदीहरू पनि आउनु भएको रहेछ, हामी पनि आएका छौँ है। यहाँबाट देखिने भ्यूहरू तपाईँहरूलाई देखाउँछु है त। यो अन्त चिया बगान ल्वाङ घलेलको। तर यहाँ टिकटक बनायो भने एकदम धेरै भ्युज आउँछ, त्यही भएर टिकटक चाहिँ बनाउनुपर्छ। यहाँ दिदीहरू पनि आउनु भएको रहेछ घुम्नको लागि। हेलो दिदीहरू, आबै। सो यो चाहिँ चिया बगान है ल्वाङ घलेलको। सो ठुलै रहेछ है, आमामा ठुलो रहेछ यार। सही हो, सो यो चाहिँ इलामको कन्याम आए जस्तो फिल भएको छ यहाँ है। सो यहाँ चाहिँ एकदम भिडभाड नै हुँदो रहेछ है, विशेष गरी घुम्नको लागि। अब यो ल्वाङ घलेलको विशेष ठाउँ भनेको अब यो चिया बगान नै रहेको छ है। सो धेरैजना आउनु भएको छ यहाँ घुम्नको लागि। हेलो दाजुहरू, कहाँबाट आउनुभयो हजुरहरू? कहाँबाट आउनुभयो हजुरहरू? ए पोखराबाट है, हामी पनि स्याङ्जाबाट हजुर है।
म कास्की नरोडाबाट।
ओहो दिदीहरू छिमेकी बन्नुभएछ। सो यही हो चिया बगान ल्वाङ घलेलको है। धेरैजना आउनु हुँदो रहेछ यहाँ घुम्नको लागि। हेलो दाजु, हेलो दाजु, नमस्कार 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 हजुर, नमस्कार भइन्छ हजुर।
हेलो हेलो
सो ठुलो रहेछ चिया बगान चाहिँ है, तलबाट देख्दाखेरि अलिकति सानै देखेको थियो, अनि तर यहाँ आइपुग्दै चाहिँ अलिकति ठुलै रहेछ ल्वाङ घलेलको चिया बगैँचा है। सो हामी माथि जाँदैछौँ। सो यहाँ चाहिँ सो यही हो। सो राम्रो छ है, यो देख्दाखेरि हुन्छ नि इलामको कन्याममा भए जस्तो हुँदो रहेछ क्या है। ठुलो एरियामा यहाँ यो चियाको बगैँचा यहाँ लगाएको रहेछ है। You can C है गाइज। हामी चाहिँ उतै माथि डाँडामा जान्छौँ, अनि त्यो डाँडाबाट सायद पक्कै पनि एउटा दामी भ्यू आउँछ होला है। अनि यता पनि चिया बगान, उता पनि चिया बगान है, माथि पनि चिया बगान। अनि त्यो माथिबाट त्यो भ्यू देखाउँछु कस्तो हुन्छ है, होप राम्रै आउँछ होला। सो त्यही हो, राम्रो रहेछ है चिया बगान, तर धेरै पहिला लगाइसकेको जस्तो लाग्यो। त्यही हो, सबैजना यहाँ घुम्नको लागि आउनु भएको रहेछ सबैजना। हेलो नमस्कार, कहाँबाट आउनुभयो हजुरहरू?
हामी तनहुँ।
तनहुँबाट है। ए हुन्छ हजुर, हामी स्याङ्जाबाट है। सो टाढो टाढोबाट घुम्न आउनु भएको रहेछ। हेलो नमस्कार, तनहुँबाट हजुर नि है। ओके सो हजुर मेरो पर्सनल च्यानलबाट हजुर, हजुर मेरो A to Z Nabin vlogs है। सो पक्कै पनि उहाँले सर्च गरेर यो भिडियो पक्कै पनि उहाँहरूसम्म पुग्नेछ आशा गरौँ है। सो यही हो, राम्रो छ चिया बगान। सो सबैजना आउनु होला ल्वाङ घलेलको यो स्पेसल ठाउँ चिया बगैँचा है।
सरी गाइस दिने अहिले होइन।
त्यही त साथीहरू सबै आइदिन होइन, ठिकै छ हामी आइयो। तर होइन, तर जिउँदै स्वर्ग देख्ने भनेको हामी मात्रै हो नि त होइन गाइज।
हो गाइडहरू निन्द्रामै छन्।
सो यहाँबाट चाहिँ अलिकति राम्रो देखिँदो रहेछ भ्यू है, अझै अलिक ठुलो यो उसमा चाहिँ लगाइएको यो कति 35 हेक्टरमा लगाइएको यो चियाको बगैँचा गाइस है। अझै माथिसम्म पनि रहेछ क्या, तर हामी यहाँबाट माथि जाँदैनौँ। सो यही हो। हेलो गाइजहरू, हेलो।
हेलो हेलो।
ओहो यहाँ के रहेछ, सायद सङ्कलन केन्द्र होला। सो यही हो चियाको बोट है। सो यहाँ कन्स्ट्रक्सन भइरहेको रहेछ। ओके यही हो, रमाइलो छ। सो तपाईँहरू पनि आउनु होला है। यो चाहिँ अहिले माछापुच्छ्रे भिडिसीको यो ल्वाङ घलेलको माथि, ल्वाङ घलेलको गाउँभन्दा बस्तीभन्दा करिब कति आधी घन्टाको बाटो माथि आइसकेपछि हामी चाहिँ यो चिया बगैँचामा आइपुग्छौँ है। अनि यहाँ यसो स्थानीयसँग सोद्धाखेरि करिब 1500 मिटरको, 1500 मिटर होइन 1500 रोपनीमा चाहिँ यो चिया बगैँचा खेती गरेको रहेछ। कम्तीमा पनि अब 35 हेक्टरको। सो रमाइलो छ है, देखिरहनु भएको छ है। सो हरियाली छ, आउनु होला तपाईँ पनि। अब ल्वाङ घलेलमा यदि आउँदै हुनुहुन्छ भने पक्कै पनि यो चिया बगैँचा चाहिँ अब घुम्नको लागि नबिर्सिनु होला है चाहिँ। Okay, thank you. घलेलको पानी पँधेरो, पानी चाहिँ एकदम मिठो अनि चिसो रहेको छ है। यहाँ जाँदैछौँ ल्वाङ घलेल गाउँ है, राम्रो छ। तपाईँहरू पनि अब आउनु होला है। यहाँको त्यही हो, अब भ्यूको हिसाबमा माथि राम्रै छ होइन। अनि मेन भनेको हस्पिटालिटीकै यहाँको सर्भिसहरू होइन, खानाहरू पनि एकदम अब मिठो छ, सबैजना आइदिनु होला है। अनि आज चाहिँ अब हामी खाजासाजा खाइयो, अनि माथि चिया बगानतिर हामी घुमेर आइयो। अनि अब खानासाना खाएर हामी चाहिँ अब फेरि पोखरा हामी स्याङ्जा फर्किन्छौँ है। अनि आजको स्पेसलमा हाम्रो चाहिँ के छ खाना, अनि यहाँको गुन्द्रुकको अचार भइहाल्यो, अनि साग छ, अनि अरू अचार भइहाल्यो। त्यही हो, सबैजना खाइरहेको छ। दिवस कस्तो छ खाना? मिठो छ है। थापा दिवस, ओके। श्याम कस्तो छ खाना? सही हो, सही हो, सही हो। के पनि इन्जोइङ यार। सो हाम्रो तिलबहादुर गा हुनुहुन्छ आज है सर्भिसिङमा। आमाहरूलाई फेरि देखाएँ आज। अब आमाहरूसँगको अब यो अन्तिम छाक नै हुनेछ है यो पालिको। पक्कै पनि अब अर्को पालि हामी आउँछौँ नै, आउँदाखेरि हामी आमाहरूसँगै हामी भेट हुन्छ नै है। घलेललाई अब बिदाई गरेर हामी अब पोखरा स्याङ्जाको लागि डिपार्चर हुँदैछौँ। साथीहरू हेलो हेलो हेलो। सो रमाइलो भयो है। So see you next time है साथीहरू सबैलाई। आमा लाग्यो, बाई बाई है, राम्रोसँग बस्नु होला। आमाहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हेलो। सो रमाइलो भयो ल्वाङ घलेलको यो 1 नाइट 2 डेजको प्रोग्राम पनि है। अनि बिहान अझै विशेष माथि गएर अझै यो चिया बगैँचाको भ्यू पनि एकदम राम्रो के है। सो तपाईँहरू पनि अब यदि ल्वाङ घलेलमा आउँदै हुनुहुन्छ भने यहाँबाट करिब एराउन्ड आधी घन्टा जस्तो लाग्छ। त्यो दुःख कष्ट गरेर माथि बगैँचामा चाहिँ गइदिनु होला है। So bye bye Luang Ghalel, see you next time है।
त्यहाँ झोलामा एउटा मास्क झिकाउँ न, एउटा मास्क छ कि?
आमा लाग्यो हामी है।
मास्क त लाउनु परेको।
एक्सक्युज मी, म अगाडि जान्छु ल।
ओ ढिकी, ओ ढिकी, हो के अरे होइन?
खोइ एकछिन म सन्जोग म अगाडि जान्छु ल। एकछिन खोइ दिवस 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 म अगाडि। ओ म अगाडि गएँ। ए राजेश ल ठिक छ, एकछिन ल म अगाडि जान्छु ल, यो एडिट गर्छु म जसरी। सो फेरि भेटौँला है ल्वाङ घलेल, पक्कै पनि हामी फेरि भेट्नेछौँ।
हामी रिटर्न हुँदै हो अहिले यति बेला हामी सबैजना साथीहरू।
सो रमाइलो रमाइलो सम्झनाको साथ हामी ल्वाङ घलेललाई बिदाई गऱ्यौँ है त। So bye bye Luang Ghalel, see you next time with the होइन नेक्स्ट मेम्बर। अब नयाँ साथीहरूको साथ हामी पक्कै पनि भेट्नेछौँ है त गाइज। सो यही हो। हजुर बुवा नमस्कार, बुवा नमस्कार। आरामै छु बुवा, हजुरहरू आरामै हुनुहुन्छ? ए हामी माथि बसेका थियौँ बुवा, अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। हजुर बुवा, हिजो राति बस्यौँ अनि अहिले चाहिँ हामी फर्किन लागेको बुवा। एकदम रमाइलो लाग्यो बुवा यो ल्वाङ घलेल गाउँ। हजुर बुवा, हाम्रो स्याङ्जाबाट। ए यति नै थियो होइन हाम्रो ल्वाङ घलेलको यो गेट टुगेदर प्रोग्राम। अनि साथीहरूसँग चाहिँ म यहाँबाटै छुट्छु। श्याम ल श्याम, धेरै खुसी लाग्यो है, म यहाँबाटै छुट्छु। अनिसा है धेरै खुसी लाग्यो। सुस्मिता म यहाँबाटै छुट्छु है, है डिना ल धेरै खुसी लाग्यो। प्रतीक तिलबहादुर राजेश है, ल आलम है, दिवस, ल धेरै खुसी लाग्यो है। सन्जोग ल धेरै खुसी लाग्यो है, भेट्दै गरौँ ल, राम्रोसँग जाने, सेफ राइड है, भेट्दै गरौँ ल।
ल
ल ल ल म यहाँबाट छुट्छु होला है गाइस।
जाने हो ल है।
ल धेरै खुसी लाग्यो, भेट्दै गरौँ ल है।